दर्शकहरू, म एनटी स्मारक। आदरणीय दर्शकहरू, आजको हाम्रो यात्रा रहेको छ हेटौँडादेखि निजगढ बारासम्म। दर्शकहरू, हामी हेटौँडा अनि चुरियामाई, अमलेखगञ्ज, पतलैया हुँदै हाम्रो निजगढसम्म यात्रा रहनेछ। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनुहोला। दर्शकहरू, आज मौसमले पनि साथ दिएको छ, तर अलिक क्लियर छैन, पानी पनि परेको छैन, गर्मी पनि त्यति छैन, त्यही भएर दृश्य त्यति राम्रो नदेख्न सक्नुहुन्छ। दर्शकहरू, हेर्नुहोस्, हेटौँडा भनेको यो सुन्दर सिटी हो। यो एकदमै बागमती प्रदेशको।
नेपालको धर्म यो दर्शकहरू यो मन्दिरमा धर्म साधना गर्छन्, तर विडम्बना हामीले सालहरू काटेर प्रयोग गर्न पाएका छैनौँ। दर्शकहरू, यो साल ढुङ्गाहरू जानुपर्छ र ढुङ्गाहरू जानुपर्छ यहाँ आउनुपर्छ उहाँहरूको पहुँचमा। दर्शकहरू, यो नभएर हामीले विदेशी टाइलहरू, विदेशी मार्बलहरू बाध्य भइसकेका छौँ। दर्शकहरू, यो सरकारलाई च्यालेन्ज दिन चाहन्छु र यहाँबाट सुझाव दिन चाहन्छु। आदरणीय दर्शकहरू, हामी अब चुरियामाई पुगिसकेका छौँ। ल हेर्नुहोस्, अब तपाईँ यहाँ चुरियामाई यहाँ विभिन्न ठाउँबाट दर्शन गर्न आउनुहुन्छ। हाम्रो नेपालको हरेक ठाउँ, जिल्ला जिल्लादेखि लिएर तपाईँको विश्वभरिका इन्डियाबाट पनि आउनुहुन्छ। यहाँ माई चुरियामाईको मन्दिर रहेको छ, एकदमै प्रख्यात मन्दिर दर्शकहरू। र यहाँ चुरे पहाडहरू पनि रहेका छन्। यो चुरे पहाडले गर्दा चुरियामाई नाम होला जस्तो पनि मलाई लाग्छ। हुनसक्छ नाम कारण, तर यहाँ रहेको त्यही लाग्छ। र यहाँ चुरे पहाडहरू टन्नै छन्। चुरे पहाडले गर्दा चुरियामाई जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ त्यस्तो भए तपाईँ दिनु होला।
विभिन्न प्रकारका विभिन्न प्रकारका।
आदरणीय दर्शकहरू, हामी अमलेखगञ्ज क्रस भइसकेका छौँ। अमलेखगञ्ज क्रस भएर यहाँ रोड बन्दैछ, हेर्नुहोस्। यहाँ फोर लाइन बन्छ होला। आज त जस राम्रो भएर रहेछ। जस धेरै ठुलै ठुलो थियो यो अमलेखगञ्जको। र पतलैयाको बिचमा यहाँ उता हात्ती पनि हुन्छ जङ्गलमा। आदरणीय दर्शकहरू, हात्ती चढेर तपाईँहरू यहाँ निस्किन सक्नुहुन्छ। यहाँ बाघहरू पनि रहेको छ। यो पर्सा राष्ट्रिय निकुञ्ज हो। पर्सा राष्ट्रिय निकुञ्जमा यहाँ विभिन्न किसिमका जनावरहरू रहेका छन्। आदरणीय दर्शकहरू, तपाईँले हेर्नुहोस्, यहाँ सुन्दर दृश्य देखाइसकेका छौँ। अब हामी केही समयपछि पतलैया पुग्नेछौँ र त्यसपछि हामी निजगढतर्फ लाग्नेछौँ। दर्शकहरू, अब हामी पतलैया पुगिसकेका छौँ। पतलैया यो हेटौँडा जिरो पोइन्ट जस्तै यो तराईको जिरो पोइन्ट हो। यहाँदेखि तपाईँको पूर्व, पश्चिम, उत्तर, दक्षिण जहाँ पनि लाग्छ दर्शकहरू। दर्शकहरू, पश्चिमतर्फ लाग्नुको लागि हेटौँडातिर माथितिर जानुपर्छ भने तलतिर तपाईँको वीरगन्ज इन्डियातिर जान्छ, पटना बिहार। र हामी अब पूर्व लागिसकेका छौँ। पूर्व मेची लाग्छ दर्शकहरू। यहाँदेखि पूर्व दार्जिलिङ सिक्किम लाग्ने बाटो हो यो, काँकडभिट्टा विराटनगर जान्छ। अब हामी पतलैयादेखि हामीहरू निजगढ लाग्छौँ। दर्शकहरू, त्यहाँको दृश्यहरू कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अब यहाँ 1-2 नम्बर पुल रहेका छन् नजिक नजिकै। हामी त्यो एउटा पुल क्रस गरेर अगाडि बढिसकेका छौँ। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र हाम्रो आजको भ्लगलाई एकदमै सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु भन्ने आशा छ। धन्यवाद।
गहिरो चराइमा पनि बगर एकदमै दार्मो छ। यो लगभग एउटा गाउँ जस्तै छ यो बगर। कता ठ्याक्कै ठाउँ त थाहा छ सर हजुरलाई? बाबा, मेरो त पुरा बस्दा बस्दै छान्ने दुख्यो।